खोलेसबाङ जस्तो यस्तो ब्युटिफुल सुन्दर ठाउँमा
भैँसी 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 खिच्ने।
भो भैँसी नखिचौँ।
प्लास्टिक जापाई फाल्ने हो कि
जापाई नफाल्दै हो साथी हो।
भैँसीको यस्तो देखाइदिनु न
भैँसी। म 12 वर्ष अगाडि आएको थिएँ, तर यति विकास भएको थिएन। गेम सेम खेल्नको लागि 2 वर्ष गेम खेलेको म खोलेसबाङमा दुईचोटि।
हान्ने भैँसी रहेछ यार।
अब हामी लाग्यो है गुम्खा के अरे चेखानतिर।
सुन्दर त।
त्यो त्यसो डराउँदै जाने।
अँ, त्यही कुनैमा हो। त्यो पारीदेखि एकदम राम्रो गाउँ स्याउला हो। त्यहाँ स्याउलाको नि मेरो साथीहरू धेरै छन्। ठाउँ अलि भिरालो भए पनि बाटोहरू गइरहेको छ। यस्तो बवाल ठाउँ, यस्तो सुन्दर ठाउँ देख्न पाइयो धेरै समय पछाडि।
यो कसो जाने? यो
अब हामी यही गाडो बाटै बाटो जाने भइयो र अब अरू कुरा त थाहा छैन मलाई। अब जति राम्रो ब्युटिफुल दृश्यहरू देखिन्छन् उति जोस र जाँगरको साथ हामी हिँडिरहेका छौँ। हेर, यता त मकै नि पाकिसकेको छ त।
देखा देखा।
पछि पछि हिँड्दा यार लुत्यो भने त बर्बाद हुन्छ है।
क्यामेराम्यानलाई त्यस्तो हुँदैन।
तमान खोला, आहा हा हा, सुन्दर तमान खोला है। ल।
खोलेसबाङ, यो ब्युटिफुल खोलेसबाङ।
गणपतिमा सबभन्दा विकसित भएको छ होइन।
यो खोलेसबाङ त एकदम दामी ठाउँ हो क्या, पहिल्यैदेखि राम्रो बस्ती छ। अनि यो विकास हुनको लागि भौगोलिक बनावटले पनि साथ दिनुपर्छ। खोलेसबाङ बङ्गरमान तमान खोला गाउँपालिकाको कार्यालय। खोलाको त डर छ नि त। वास्तविक तमान भनेको त्यो खोलाभित्र पर्छ, जुन त्यो पावर हाउस देखिन्छ त्योदेखि सिधै पारी। अनि त्यो भनेको खुङखानी खोला हो, यताबाट छुट्टिएको। अनि यताबाट बङ्खानी खोला। तिन खोलाको सङ्गम क्षेत्र भनेको बङ्गरमान बजार भन्न सकिन्छ। एक वर्ष 2 वर्ष प्रथम र एक वर्ष द्वितीय भएर हामी 3 वर्ष हामी बङ्गरमानमा बल खान आएका थियौँ। धेरै वर्ष अगाडिको कुरा हो। बङ्गरमान यो ठाउँै सानो छ, अनि योभन्दा ठुलो ठाउँ नि त हुनु पऱ्यो नि त। तर सेन्टर त सेन्टरै हो। अनि केन्द्र त केन्द्रै हो। धन्यवाद छ बाजेलाई, हामीले बाटो भुलेकोमा बाटो सिकाइदिनु भयो उहाँलाई। अब हाम्रा ऊहरू बोसहरू यताबाट हिँड्नुभयो। यो हो भैरबङ्गा। पहिला ग्राउन्ड थियो त यार, राम्रो थियो त, अहिले त केही छैन त। अहिले तिम्रो पहिला त तिम्रो बल खेल्न आउँदाखेरि त थियो नि।
पहिला थियो नि, यता बार गरेको।
त्यही त, पहिला म पनि आएको थिएँ, अहिले त छैन रहेछ यार।
गरम छैन रहेछ त, हाम्रो जति पनि छैन रहेछ क्या।
यो हो भैरबङ्गा। भैरबङ्गामा एकदम रमाइलो बस्ती रहेछ।
चिप्लो छ है फेरि।
हामी यसरी बर्खामा आएको थिएनौँ। यस्तो हरियाली रमाइलो एकदम बबाल बबाल।
मुराले बाटो चिप्लो बाटो छिटो।
यता ऊ हो कतेरी, अनि यो वारी भैरबङ्गा, पारी भैरबङ्गा त्यता पारी पर्छ। कतेरी छन्त्याल बस्ती माथि प्लास्टिकको घरहरू धेरै देख्न पाइन्छ। यहाँहरू धेरै सक्रिय हुनुहुन्छ यहाँको किसानहरू तरकारी बाली उत्पादनमा। है गाइस, हेलो, बाटो भेट्यो? ल ल, लुद्र छन्त्यालको मावल माथि पर्छ। सबैजनामा नमस्ते। आउनुहोस्, मैले रमाइलो बस्तीहरू देखाउँदै जाँदैछु। हाम्रो धोरपाटन नगरपालिकादेखि तमानखोला गाउँपालिकासम्म हाम्रो रमाइलो बस्तीहरू गाउँ गाउँ हिँडेर अहिले बर्खामा सवारी साधनको अलि अभाव भएको हिँडेरै यात्रा गरेर हामी राम्रो राम्रो बस्तीहरू कैद गरेका छौँ। तपाईँहरूमाझ भिडियो लिएर आउँदैछौँ। आउनुहोस्, सँगै जाउँ घुमाउँ। रामदे पुला तरने बित्तिकै बाँचे भेट मरे त यतिकै, रामदे पुला तरने बित्तिकै बाँचे भेट मरे त यति।
यार सोधे नि बाटो।
अरे झाँक्रीहरू कहाँ बाटो भुलेको? अब हाम्रो भेरबङ्गाको भिरबाट उकालो लाग्दै। अरे झाँक्रीहरू
बनजातीहरू,
झाँक्री त पछाडि बसेछ नि यार, हामी त शिष्य हो यार।
झाँक्रीका सन्तानहरू।
मेन झाँक्री त पछाडि बस्नु पर्छ। भेना हेमा त खतरा छ त।
खतरा छ त।
केही पल्ट्यो भने त।
खै यो भ्यू गरौँ है साथी हो।
ओ ल ढिकढिक नहिँडौँ है साथी हो, बाटो एकदम डेन्जरमा आइसकेको छौँ हामी।
साथी हो, बरु यो लौरो समातेर हेर्नु, लौरो समातेर
अब पहिलाकोमा
किन बल्ल जाने अलि?
गएर मात्र उपल्लो जाने भनेछ है, गएर मात्र उपल्लो जाऊ भनेछ है।
गर्दा पनि मुटुको एक्सरे तिम्रै
हो रे के? हो, त्यहीले भनेको के?
ओहो यो कान्सिल सोध्नु पर्ने हो है।
चित्र आएर छेक्छ रे।
ल अब हामी एकदम ब्युटिफुल प्लेसमा आइसकेका छौँ।
ए माया के रहेछ कुन्नी, माया के
अब हामी पहिराको नजिक नजिक।
होइन, हेमन्त उपल्लो होला कि गएर मात्र उपल्लो जाऊ भनेछ त।
रहेछ, जसलाई आफ्नो बनाउनै सकिन, झल्को धेरै
तल्लो जाने, तल्लो जाने कि उपल्लो?
कुन उपल्लो हो?
छ उसकै, झल्को धेरै छ।
उपल्लो उहाँदेखि उपल्लो, त्यही त। किन फालेको एमन, किन फालेको? भइहाल्छ।
सिम्पल भन्ने हो के त्यसको नाम?
बाटो कता बाटो होला? उपल्लो तल्लो? पर गैराबाद उपल्लो भन्थ्यो त।
होइन, गैराबाद यही होला कि गैराबाद त नि उपल्लो जानुहोस् भनेको कर।
यही हो कि?
यही हो।
आओ के उपल्लो जाउँ। हाँ?
मलाई उपल्लो जस्तो लागेको थियो।
पर गएर फेरि ठाडो उकालो लाग्ने है। बङ्खानी त झर्दै नझर्ने, हामी ल्यान्ड भनेको माथि हो के।
माथि यो ढोरीको सिनले कस्तो हुन्छ?
यो माथिको राता माता आलुबारी।
माथि नै भइदेखि ठिक हुने रहेछ ल, राम्रो आउने रहेछ ल।
हामी यो बाटो आएका थियौँ। बाटो चाहिँ धेरै डेन्जर भयो तापनि ठुलो छ। पहिला फेरि पनि यो तेर्सो पटकको हामीले बाटो भुलेको। अब बाटो ओह्रालो झरिसकेका छौँ। अब फेरि अलिक पर गएर उकालो लाग्ने।
उहाँ त छोरा पानी खसेको बाद दामी हुन्थ्यो।
बाटो चाहिँ भुलेकै हो पक्कै। बाटो केटाहरूले लिएको बाटो एकदम बवाल छ। बाटो भेट्यो।
बाटो भुलेको अवस्था। अहिले हामी यो के भन्छ यो पहिला भन्दा आँटेको
ओ यार, दुईजना वहाँ पुगेछ नि त ठाडोमा।
बाबु
हुँ। घाँस चाहिँ बवाल हो। घाँस चाहिँ
एकदम राम्रो घाँस छ,
घाँस काट्न आउनुपर्छ यहाँ।
उम्रिएको छ।
के नुरो झरेको त?
सिधा हिँड न सिधा।
उहाँ गएर पाटामा बाटो भुलेको होइन, बाटो घाँस धेरै उम्रेर पुरानो भएको। उँभो माथि खेत जस्तो छ त, त्यता हिँड के। उँभो गल के उँभो। मेरो त गम्बुट छ साथी हो, डराउनु पर्ने छैन। बाटो चाहिँ बबालै आयो।
यस्तो नि के बाटो होला
हो यार,
एकदम।
छ उता
अब यो बाटो जिन्दगीमा हिँड्न होला।
पहाड। त्यो हिजाखानी र बङखानीको बिचको सेन्टरको खोला। यो चाहिँ बङखानी बाटो।
ऊ त्यो धुवाँ आउने ठाउँमा के हो?
त्यो हो बङखानीको गाउँ, अलिकति देखिएको छ। हेलो, कता हो? त्यो त अलिक तलै जस्तो छ यार। यही बाटो ठिक होला है। कता हो? उता तेर्सै होइन, तेर्सै। हामी बाटो भुलेको यो चौथो पटक हो हामीहरू।
धम्म कुहिरो बर्खाको झरी बर्खाको झरी, मेरी सानो बसी छौ के गरी, कहिले होला भेट। उस्तै छ कि पहिरोले लैसक्यो बेसी खोला खेत, उस्तै छ कि पहिरोले लैसक्यो
ओ यार, उँभो जान्छ त बाटो। खै भैरा ए होइन है, भैरा
के भने
बेसी खोला खेत।
उहाँ हो क्या हामी पुग्ने त्यो कुनामा। बङखानीको गाउँ एकदम सुन्दर छ, तपाईँहरू देख्न सक्नुहुन्छ।
ए ल पहिला नि
भैरा बल्ल आइयो। भैरामा स्कुल नि रहेछ है,
छ,
न त यहाँको बङखानी जान्छ त पढ्न, बाटै छैन त यार, कहाँ गयो फेरि बाटो? ए यही हो हामीले देख्न खोजेको गाउँ। आहा क्या राम्रो छ पहिरा,
धेरै मुस्किल लागेर आइएको,
धेरै धेरै गाह्रोसँग आइयो, तर यस्तो ठाउँमा यति ब्युटिफुल गाउँ छ भन्ने कुरा पहिला पनि थाहा थियो, तर यस्तो छ भन्ने स्मरण थिएन, भुलिसकेको थियो। तपाईँहरूलाई त्यो गाउँ म भिजिट गराउने छु, तपाईँहरू देख्न सक्नुहुन्छ कति राम्रो चिटिक्क परेको हाम्रो तमानखोला गाउँपालिकामा रहेको यो बङखानीभन्दा सिधै माथि पहिरा गाउँ। बाटो भुल्दै सङ्घर्ष गर्दै हामी यहाँसम्म आइपुग्यौँ।
निकै जोखिम बाटोबाट आइयो। अर्को ग्याङ कता गयो?
हाम्रो दुईजना ग्याङ तल्लोबाट छुटेका छन्,
त्यो ग्याङ नै आएन नि त।
त्यो ग्याङ कता गए? त्यहाँ आउँदैछन्। हो छिटो ओइ,
घरमा त गइँदैन नि कतै
घरै घर छ होला बाटो यो।
हो नि।
अँ
बिकी ग्याङ पो होला नि, बिकी
हँ पहिरा अँ, तर भिड भयो नि यहाँ, बस्ती चाहिँ राम्रो रहेछ है।
सम्म माग्दैन।
अँ चिटिक्क परेको। उता बङखानी जाने बाटो कसो हो?
बङ्खानी भन्दा नि माथि चाहिँ पुरानो गाउँ पर्छ
पुरानो गाउँ जाने हो कि
पुरानो गाउँ नि उपल्लो जान्छ।
तल्लो जान्न हो र?
जान्न।
हामी यता उकालो उकालौँ, कुकल तोक्छ कि?
यतादेखि।
यताबाट पनि जान्छ, यताबाट पनि जान्छ, के अरे यसैबाट जानुहोस्।
ए यताबाट जाउँ।
कुकुर के भन्छ
कुकुर समातिदिनुहोस् है
बाटो
बाटो। यहाँ हाम्रो दिदीहरूलाई भेट्यो,
थाहा नपाएर हामी त भिरको बाटो हिँड्ने
कहाँबाट आउनुभएको र?
हामी उता घोसाबाट हो। कुकुरले तोक्छ नि। यहाँको अहिले गोथा गइसकेको र मान्छे सबै रित्तै छ त घर।
रोड बाटो छ अरे।
ल हामी एकदम रमाइलो गाउँ आयौँ, पहिरा भन्ने हो मनको ढुकढुकी
कठिन यात्रा भयो यार, हट तेरिका। नाम पनि पहिला, हामी आएको पनि पहिला, मनको ढुकढुकी जस्तै हो।
पहिला। म चाहिँ पहिला नि दुई तिनचोटि आइसकेको थिएँ यो यतैबाट जाँदाखेरि, तर नौलो एकदम बिल्कुलै नौलो उदारे पहिरा नामै काफी छ।
अब मेन रोडमा आइयो के हो नि।
अब मेन रोडमा आइयो। नमस्ते बङखानी, बङ्खानी वारी गाउँ पारी गाउँ अलिअलि देखिएको छ। रोहितको घर त्यहाँ, चित्रेको घर त्यहाँ, विनोदको घर त्यहाँ, चन्दलाल दाईको घर त्यहाँ, सुजन मदन दाईको घर त्यहाँ, शिवको घर त्यहाँ, नरकुमार भेनाको घर त्यहाँ, उसको घर त्यहाँ। अब हामी बङ्खानी आइसकेका छौँ माथि। यो धुरी काटेपछि खुङखानी गइन्छ। यताबाट जाने खुङखानी, यो धुरी काटेर। यता हो, हामी त यस्तारै गएको त पर। खै म त हस्तारै गएँ मान्छु, हस्तारै गएर माथि गएर यहीँ माथि काटे जस्तो लाग्छ। हुन त म धेरै भुलिसकौँ न।
यो त सिधै यता जोडिरहेको छ त।
ओके है। आँधी खोलामा, आँधी खोलामा केलाई न्यु कोसेली भिर्ने झोलामा। बङ्खानीको गाउँ।
जङ्गल जङ्गलमा उयो हुन्छ क्या, जुत्ता एकतिर हुन्छ। भुलिमा त यो बाटो चाहिँ नानै सँगै हो।
यो बाटो पक्कै आइन्न है साथी हो, यो बाटो चाहिँ पक्का आइन्न है।
पक्का आइन्न, क्यान्सलै हो यो बाटो त।
घाँस नै गाह्रो भयो यार, त्यो घाँसमा त, बाक्लो घाँसमा यार।
अब हामी पुग्न पर्ने डेस्टिनेसन त्यहाँ हो। अब आइसकेका छौँ हामी पहिलाको स्कुल कटेर।
बल्ली गरेको म त उहाँ आँखामा रहेछ ल, उतो माथि एक्लै घरमा
गोरे घर उतो हेर।
को गोरेको, को गोरेको? यो पुरानो गाउँ जीवनहरूको घर यहाँ तल हो नि।
जीवन मास्टर जीवन।
अह त उकै जीवन, जीवन भज्जा।
माया के रहेछ गोनी, माया के रहेछ,
बङ्खानीको चुहे घारीमा अब हामी फाइनल डेस्टिनेसनमा आउन जम्मा 20-25 मिनट लाग्दैछ।
जसलाई आफ्नो बनाउनै सकिन, झल्को धेरै छ उसकै, झल्को धेरै छ।
अब त्यसपछि त हामी आइसक्छौँ।